खादा मालाले सुशोभित गरिदिनु हुनका लागि म बेलबारी प्रज्ञा प्रतिष्ठान सदस्य निरु गौतम र उमा सिजापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बेलबारी नगरपालिका नगर प्रमुख तथा यस कार्यक्रमका प्रमुख अतिथि भीम प्रसाद राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु। छुट्याउँछु। यसै गरी विशिष्ट अतिथिको रूपमा बेलबारी प्रज्ञा प्रतिष्ठानको सह संरक्षक तथा बेलबारी नगरपालिका नगर प्रमुख नगर उपप्रमुख नितु थापा कोइरालाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी चाहँदै मिनु राईज्यूलाई पनि विशिष्ट अतिथि योगेन्द्र प्रसाद सुवेदीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी बेलबारी नगरपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष कृष्णबहादुर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। समाजका केन्द्रीय सदस्य आदरणीय भूपेन्द्र भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विराट साहित्य समाजका सदस्य विनोद कुमार चापागाईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। मैले नामकरण बोलाइएका अतिथिगणहरूलाई अगाडि आएर बसिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। कार्यक्रम रहेको हुनाले उहाँहरूलाई म यथास्थानमा आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। चुम्माका अध्यक्ष लोकबहादुर यार्खालाई अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। मैले थोरै अतिथिज्यूहरूलाई विनम्र अनुरोध गरेँ। मैले नामकरण गर्दै गएँ। हामीसँग अगाडिको रोमा बस्ने अवस्थालाई हामीले थोरै म्यानेज गरेका छौँ र दर्शक दीर्घको रोको अगाडि आएर बसिदिनु हुनका लागि चाहिँ म यहाँहरूमा विनम्र अनुरोध गर्दछु। लक्ष्मी प्रसाद श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भुजेल सेवा समाज अध्यक्ष भोजराज भुजेलज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। प्रभाकर राजवंशीज्यूलाई यसै गरी खवास समाज परिषदका अध्यक्ष विनोद खवासज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी उराल झाँगर उत्थान समाजका अध्यक्ष रामदेव उरालज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी थारू कल्याणकारी सभाका अध्यक्ष बाबुराम चौधरीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि निवेदन गर्दछु। यसै गरी मुर्मु अन्धार समाजका अध्यक्ष मन्जु मुर्मुज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो कार्यक्रममा सहभागिताका लागि उपस्थित हुनुहुने सम्पूर्ण सहभागीहरू सबैलाई यथास्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र अबको हाम्रो कार्यक्रमलाई म ढिला नगरी चाहँदै आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई राष्ट्रपति सम्मान गरिदिनका लागि, राष्ट्रिय गानमा सरिक होइदिनका लागि यथास्थानबाट उठिदिनु आफैले सस्वर सबैलाई
बहुभाषी कविता गोष्ठी तथा प्रतिक–चिन्ह सार्वजनीकरण कार्यक्रम बेलबारी प्रज्ञा प्रतिष्ठान, बेलबारी मोरङ उद्घाटन भएको घोषणा गर्दछु।
स्वागत मन्तव्य राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु।
आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथिजी, विशिष्ट अतिथिजी सम, अतिथिजी सम आर विभिन्न संघ संस्था से प्रतिनिधित्व करके एल प्रतिनिधिजी सम आर बुद्धिजीवीजी सब आर एतेकरा उपस्थित हेल म्या बाप, दादा भ्या, दाइ बहिन सबै कोयाके हमे गोर लाग्छु। आजका यस कार्यक्रमका आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, साथै विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, बुद्धिजीवीज्यूहरू, साथै यहाँ उपस्थित हुनुहुने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। हमर सियाके नेताके स्वीकार करिके आजका एउटा कार्यक्रममे आबि देल है आर आपन आपन ठाउँमे आपन अतिथि आसन ग्रहण करिके आजका एउटा कार्यक्रमके शोभा बढ़ा देल है आर सभ्य आर भव्य रूप से सफल बना देल है। इटा के लागि बेलबारी प्रज्ञा प्रतिष्ठान के तरफ से आर हमर व्यक्तिगत तरफ से सबै कोयाके हृदय से हार्दिक धन्यवाद देवे चाहछु। हाम्रो निमन्त्रणलाई स्वीकार गरी आजको यस कार्यक्रममा पाल्नु भई आफ्नो ठाउँमा आफ्नो आतिथ्य आसन ग्रहण गरी आजको यस कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा र सभ्य र भव्य रूपमा सफल बनाइदिनु भएकोमा यस बेलबारी प्रज्ञा प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आर यहाँ कार्यक्रममे सबै कोया यहाँ बेलबारी प्रज्ञा प्रतिष्ठान के तरफ से आर हमर व्यक्तिगत तरफ से शब्द के गुच्छा से हृदय से हार्दिक स्वागत करे चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
साहित्य समाजका अध्यक्ष रमेश निरौलाज्यूलाई अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा यस प्रतिष्ठानका अध्यक्षज्यू। आजको हाम्रो यस बेलबारी प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित कार्यक्रम बहुभाषी गोष्ठीका कार्यक्रमका अध्यक्ष तथा प्रतिष्ठानका अध्यक्षज्यू, हाम्रो यो कार्यक्रमलाई सफल बनाउनका लागि र हामी सम्पूर्ण उपस्थित महानुभावहरूलाई प्रेरणा प्रदान गर्नका लागि कार्यक्रम अन्तर्गतको यो कार्यक्रम बहुभाषिक कविता गोष्ठी, साहित्य गोष्ठी सञ्चालन हुन गइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो सन्दर्भमा यहाँहरूमा म यस प्रतिष्ठानको उपाध्यक्षको हैसियतले र व्यक्तिगतको तर्फबाट समावेशी अभिवादन गर्न चाहन्छु। आज नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भएर 70 सालमा संविधान जारी भइसके पछाडि यहाँसम्म आउँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी आधारभूत जनताहरूले पनि अनुभूत गर्ने विभिन्न आयामहरूमध्ये हामी यहाँ नेपालमा बसोबास गर्ने लगभग 125 भन्दा बढी भाषीहरूले अनुभव गर्ने कुराहरू हाम्रो भाषाहरूको जागरण, भाषाहरूप्रतिको संरक्षण सँगसँगै जागरण अभियानहरू पनि चलाउने, सँगसँगै आफ्नो भाषाको विकास र समृद्धि गर्ने अधिकार पनि प्राप्त भएपछि आधारभूत तहमा, यस स्थानीय तहमा बेलबारी प्रज्ञा प्रतिष्ठान स्थापना भइसके पछाडि हामीले यस क्षेत्रमा बसोबास गर्ने विभिन्न भाषाहरूको उत्तिकै विकास र सम्वर्धन हुनुपर्छ भन्ने स्थानीय सरकारको नीति तथा कार्यक्रम अन्तर्गत रहेर हामीले यस भाषाको विकास र संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। कुनै समयमा हामीले सरकारी कार्यालयतिर अथवा कुनै सार्वजनिक ठाउँतिर हामीले आफ्नो जातीय पोसाक लगाउँदा पनि कारबाहीको निशानामा पर्नु पर्थ्यो। आफ्नो भाषा बोल्दा पनि कारबाहीको निशानामा पर्नु पर्थ्यो। त्यो युग बेहोरेर आएको हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना भइसके पछाडि आज त्यो युग छैन। यो यहाँसम्म आउनका लागि तपाईँ हाम्रै अग्रजहरूको योगदान, राजनीतिक आन्दोलनका विभिन्न आन्दोलनको चरणहरूमा गरिएका योगदानहरू, बलिदानीहरूको पश्चात आज यो प्राप्त उपलब्धिलाई हामी स्थानीय तहमा उपभोगको चरणमा छौँ।
लगाइदिनुहुन्छ। हामी हेरौँ, बेलबारी प्रज्ञा प्रतिष्ठानले तयार गरेको बेलबारी नगरपालिकाको कार्यपालिकाले यसलाई पारित गरेर तयार गरिएको हाम्रा आदरणीय अग्रज महानुभाव लागि तपाईँहरूको नाम, ठेगाना र तपाईँको रचनालाई सूचीबद्ध गर्नको लागि हाम्रो राजु दाई बस्नुभएको छ। यहाँनिर तपाईँहरू टिपाइदिनको लागि पनि म यहाँहरूमाझ अनुरोध गर्दछु। हाम्रा अतिथिहरू आउने क्रम जारी नै रहेको छ। हाम्रा बेलबारी नगरभित्र रहेर शैक्षिक हबलाई सञ्चालन गर्दै विद्यार्थीपनमा जीवन विज्ञानसँग आबद्ध रही बेलबारी नगरपालिका वार्ड नम्बर 3 को जीवन विज्ञानसँग सम्बन्धित प्रयोगशालाको अध्यक्षको रूपमा मैले ज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोही हामीसँग भाषी सङ्घ संस्थाबाट अध्यक्ष वा प्रतिनिधि आउनुभएको भए सबै अनुहारहरूलाई पढ्न सकिएन, हजुरहरू यस संस्थाबाट प्रतिनिधि वा अध्यक्ष आएको छु भनेर थोरै हाम्रो सहजीकरण गर्ने महानुभावहरूलाई जानकारी गराइदिनु भएको भए र हामीले बोलाएका सम्पूर्ण महानुभावहरूलाई सबैलाई पढ्न थोरै असजिलो भएको यहाँहरूमाझ जानकारी गराउँदै थोरै जानकारी गराइदिनु हुनको लागि पनि अनुरोध गर्दै म आजको कविता वाचन कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
प्रस्तुत गर्न गइरहेको छु। म जातमा गुरुङ भए पनि मलाई भाषा आउँदैन, तैपनि बहुभाषा आफ्नो भाषा र संस्कृति जोगाउने हिसाबले मैले यो कविता यहाँ वाचन गर्न गइरहेको छु। अब उँभोमा ठुलो गुरुङे दाइले पानीलाई जिउ भन्छ, सोधिनी भनी बोलाएको मैले बुढीको जिउ भन्छ भन्दै म आफ्नो कवितामा अगाडि जान्छु। कविताको शीर्षक छ कि माया। स्वाइसारी तसी घमण्डी तसी निम्बे पराकाष्ठ तसी मरी ङै मायालाई सुम्री ओली आँखा तर पनि ङै चलाई बेले माया मम। नक्षेदिन तसी कर्तव्य पिसी सधैँमा आडम्बरी तसी मरी ङै दखर सैतो वा थोम तर पनि ङै चलाई बेले माया लम। विलासी तसी जीवनशैली फेर्सी कर्म लौरी पिसी अकर्मणे तसी मरी ङै सयर चोर दिव अचैरी तर पनि ङै चलाई बेले माया लम। अल्लारे तसी क्या खुइ भर परेसी जीवने क्यार परिचिति तसी मरी ङै फोटो फेमर फेउनी बिम तर पनि ङै चलाई बेले माया लम। धन्यवाद, नमस्कार। अब यसको नेपालीमा चाहिँ मैले भन्न छैन, आज मैले गुरुङ भाषाको यति नै भने। धन्यवाद।
प्रज्ञा प्रतिष्ठानद्वारा मिति 2081 माघ 26 गते बेलबारी नगरपालिकाको सभाहलमा आयोजित बहुभाषी कविता गोष्ठी तथा प्रतीक चिन्ह सार्वजनिकीकरण कार्यक्रममा गुरुङ भाषाको अबको दोस्रो कविता वाचन गरिदिनु हुनको लागि मैथिली भाषाबाट शिवनारायण सिमलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मञ्चासीन र उहाँभन्दा पनि विद्वान यहाँहरू मञ्चाभिमुख सम्पूर्णलाई एकमुष्ट नमन गर्दै केही दुई शब्द राख्न चाहन्छु। आज यो मर्यादाले दिँदै नेपाली उछिन आज बेलबारीको नगरपालिकाको यस प्राङ्गणमा मलाई लाग्दैछ कि आज हामी फुलबारीमा छौँ। कुनै बेला हामी गमलामा थियौँ, एउटा गमलामा एउटा फुल मात्रै फुल्ने गमलामा थियौँ। आज हामी विभिन्न भाषा भाषी, जात जाति, वेशभूषा, रङमा सजिएका हामी सम्पूर्ण फुलहरू एउटै फुलबारीमा फुलिरहेका छौँ। लाग्छ बल्ल यतिखेर म नेपाल भेटिरहेको छु, देखिरहेको छु। यो नेपाल हो, यो हाम्रो विशेषता हो। त्यो विशेषता अनुसारमा बेलबारी प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको यो कार्यक्रम वास्तवमा यसलाई फुलाउने, मलजल गर्ने एउटा कडीको रूपमा मैले यो कार्यक्रमलाई लिएको छु। मैले बोल्ने यति हो। अब म सिधै मेरो कवितामा जान्छु। भाषा मैथिली हो, यद्यपि यहाँहरूलाई थाहा छ म नेपाली पनि लेख्छु।
विद्यार्थी चाहिँ हो, तर आज म के अरे मैथिलीमा सुनाउँछु। मैथिलीको कविताको एउटा हो, हमर देश में सात कोसी कमला बलान, हमर देश में सात कोसी कमला बलान, यो हम छी मैथिल हमर मिथिला धाम, यो हम छी मैथिल हमर मिथिला धाम। एहि देश में बहैया मेची महाकाली, यो मेची महाकाली। यो सबैले बुझ्नुहुन्छ होला मलाई लाग्छ। यो एहि देश में बहैया मेची महाकाली, यो मेची महाकाली, बसैया बसैया पहाड़ी मधेसी और हिमाली, अपन अपन सबके छै, अपन अपन सबके छै मौलिक पहिचान, यो हम छी मैथिल हमर मिथिला धाम, यो हम छी मैथिल हमर मिथिला धाम। यति मात्र गाम जवार छै, विधुआल हाथ में पतवार छै, पतवार।
महासचिव राजशाही राजवंशी
अर्को छ, अब यस्तो विद्यालाई चाहिँ के गरिन्छ त भन्दा न चोर चार्यम, न चोरले चोर्न सक्छ, न त राज्य हार्यम, न भातृभाज्यम, न त भारकारी, देहे कृते वर्धते एव नित्यम विद्याधनम सर्वधनम प्रधानम। न चोरले चोर्ने, न राज्यले हार्ने, न दाजुभाइमा भाग लगाउनु पर्ने, यस्तो विद्या चाहिँ सबैले प्राप्त गर्न आवश्यक छ भनेको छ। अब यो विद्या फेरि के पनि हो त भन्दा आभूषण। आभूषण भनेको गहना संस्कृत भाषामा। येषां न विद्या न तपो न दानम ज्ञानम न शीलम न गुणो न धर्म ते मर्त्यलोके भुवि भारभूता मनुष्य रूपेण मृगश्चरन्ति। अब यस्तो विद्यारूपी विषय प्राप्त नगरेको मान्छे चाहिँ जङ्गलमा चर्ने मृग जस्तो हुन्छ अरे भनेर भनेको छ। अर्को विषय छ, केयुराणि न भूषयन्ति मनुषां हारा न चन्द्रोज्ज्वला न स्नास्नं न विलेपनं न कुसुमं न लाङ्कृता मूर्धजा बाङ्गेका सकलं करोति मनुषं या संस्कृता धार्यते क्षीयन्ते खिल भूषणानि सततं वाग्भूषणं भूषणं। के भन्यो भने यो शिक्षा प्राप्त गरेको, विद्या प्राप्त गरेको मान्छे चाहिँ कस्तो हुन्छ अरे त भन्दाखेरि सुगन्धित चन्दन जस्तो, फुल जस्तो, कहीँ पनि जाँदाखेरि त्यसको सुवास आउँछ अरे। अनि उसको त्यो बोलीमा चाहिँ सबैभन्दा ठुलो आभूषण, सबैभन्दा ठुलो चाहिँ के अरे गहना चाहिँ उसको बोली हुन्छ भनेर यसको छोटकरीमा भन्न खोजेको छ। र यो लोप हुन लागेको संस्कृत भाषाको कविता श्लोक वाचन गर्न अवसर दिनु।
अतिथि तथा बेलबारी नगरपालिका नगर उपप्रमुख नितु थापा कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस पछाडि गीत सार्वजनिकीकरणको लागि भुवन सरलाई तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध। र हाम्रो प्रमाणपत्रले, प्रशंसा पत्रले सुशोभन गर्ने कार्यक्रम रहेको छ र खादा माला लगाइदिनु हुन म विशिष्ट अतिथि उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु भने दिइदिनु हुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथिलाई अनुरोध गर्दै लिइदिनु हुन म भूपेन्द्र भण्डारीज्यूलाई विनम्र अनुरोध गर्दछु। अध्यक्ष आदरणीय बसन्तको पनि उपस्थिति भएको मैले यहाँ महसुस गरेको छु। जेबी थुलुङज्यूलाई अतिथि आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी खस म आज यस कार्यक्रमका विशिष्ट अतिथि उपप्रमुखज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद। आजका कार्यक्रम सञ्चालकज्यू, आज यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अन्य सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अतिथिज्यूहरू, राजनीतिक का प्रमुखज्यूहरू, र सम्पूर्ण यहाँ उपस्थित हुनुहुने महानुभावहरूमा बेलबारी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन साथै नमस्कार। हामीलाई अवगतै छ, हामी चार जात 36 वर्णका फुलबारी हौँ। हाम्रो आफ्नै धर्म, संस्कृति, संस्कारहरू छन्। त्यसलाई जोगाउन हाम्रो प्रमुख धर्म हो। आज यसैको लागि चाहिँ यो प्रज्ञा प्रतिष्ठान बेलबारी नगरपालिकाले बनाएको छ। यो प्रज्ञा प्रतिष्ठानको मूल उद्देश्य सबै भाषाको विकास गर्नु, साहित्य, मानवीय अनुभूति, विचार, कला, कौशल, संस्कृति, भावनात्मक अभिव्यक्ति गर्नु हो। यी सबै तत्त्वले साहित्यलाई समृद्ध बनाउँछ। यसले समाजको प्रतिबिम्ब देखाउँछ, मानिसहरूको जीवन, भावना र अनुभवलाई उजागर गर्छ। साहित्यले ज्ञान र मनोरञ्जन प्रदान गर्दै पाठकहरूलाई गहिरो सन्देश साथै प्रेरित र शिक्षित पनि गर्दछ। त्यसकारण जनचेतनाको निम्ति पनि साहित्यलाई प्रमोट गर्दै लानु जरुरी छ र यसलाई नयाँ रचनाहरू सिर्जना गर्न, साहित्यको विधाहरूको विस्तार गर्न, साहित्य चेतनाको विकास र गुणस्तर र प्रभाव बढाउन नयाँ बालबालिकाहरूलाई पनि प्रशिक्षित र प्रेरित गर्दै जान जरुरी छ। यति भन्दै यो कार्यक्रम राख्नुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको उन्नति प्रगतिको शुभकामना गर्दै म बिदा चाहन्छु। धन्यवाद। अब त उतै गएर हेर्नु होला नि त, म त त्यतिकै नै आउँछु।
कविताका लागि सन्देश थापालाई तयारी अवस्थामा रहदिन लागि विनम्र अनुरोध गर्दछु।
मेरो कविता चाहिँ मैले अलिक फरक ढङ्गबाट वाचन गर्ने कोसिस गरेको छु। यो फरक ढङ्ग किन भने अलिक यो तिन चार श्लोकलाई एकै श्लोकमा चाहिँ वाचन गर्ने कोसिस गरेको छु। ओन्छ्याङ पाल्मो, मेरो कविताको शीर्षक बिचरी पाल्मो भनेको। ङाटिङ, एटिङ, ह्याङटिङ, थेतासिम, ढुक्ताचिम। ङालाटिङ, एलाटिङ, ह्याङलाटिङ, थेतासिम, ह्याङगिङ ताजिम। एला नाम्सा, ङाला नाम्सा, ह्याङला नाम्सा, नाम्सा निला, नाम्सा गिक्ताजिम। एला ह्युल, ङाला ह्युल, ह्याङला ह्युल, ह्याङ निला गिक ह्युल। एला सेम, ङाला सेम, ह्याङला सेम, चु लुइला सेम। ङाला टिम, एला टिम, ह्याङला टिम, थेतासिम ह्याङ गिक ताजिम। ङाला लुइ, एला लुइ, ङाला लुइ, एला लुइ, ह्याङला लुइ, मी लुइ। ङाला तिङ, एला तिङ, ह्याङला तिङ, गिक सेम, ह्याङला तिङ। ङारा बेलसाङ, एला बेलसाङ, ह्याङला बेलसाङ, मी लुइ गिक सेमला लुइ। ङाला टिम, एला टिम, ह्याङ टिम, थेतासिम ह्याङ गिक ताजिम। ङाला कोला, एला कोला, ह्याङला कोला, मी लुइ केबा कोला। ङादा टाङ्गा, एदा टाङ्गा, ह्याङदा टाङ्गा, चाबारी तोबा टाङ्गा। ङादा लोफाम, एदा लोफाम, कोलादा लोफाम, ह्याङदा टाङ्गा तोबा दुई। ङाला टिम, एला टिम, ह्याङला टिम, थेतासिम ह्याङ गिक ताजिम। ङाला ह्युल, म्हिला ह्युल, थारेङ म्हिला ह्युल, टाङ्गासे क्याक्राबा दुई। ङाला दिम, एला दिम, ह्याङला दिम, क्या ह्युलला ह्याङला दिम। आपा मिस्त्री, ङा मिस्त्री, फामगिक ह्याङसे सोबा बाका, थेसिङला बाका, ढोर्जो बाका स्नाङरी ङा सिबा म्हिदा ङा चोप्सी ताजिम।
ताजी ङाला मुबा, एला मुबा, य्हाङला मुबा, न्ही ल्हुइला गिक सेम फ्रेटाङजी। एला जा ङाला जा, दामी एला दे कोला, दामी सिबा म्हि दे ताजी। एला म्हिला ल्हुइरी ङाला लाला ल्हुइरी ङाओलाइसे म्हिला छेरी आफाजी। ङाला मुबा एला मुबा चु धुइरी याकार म्हात्ताजी। ङाला मुबा एला मुबा य्हाङला मुबा न्ही ल्हुइला गिकसेम फ्रेटाङजी। ङाला धिम एला धिम य्हाङला धिम धिमनी धिम सिङखाम्जी धिम। ङाला सेम एला सेम म्हिला सेम न्ही सेम ओन्छ्याङ पाल्मोला सेम। ङाला छेला ग्याप्पा जाला ग्याप्पा नाम्साला ग्याप्पा ओन्छ्याङ पाल्मो ग्याप्पा। ङाला छे य्हाङला ह्युलला छे लाला छ्युला छे तिग तासी फाजी। म्हिला मिरी नाम्साला मिरी ह्युलला मिरी म्हितासी तोर्खाजी। ङाला मुबा एला मुबा य्हाङला मुबा न्ही ल्हुइला गिकसेम फ्रेटाङजी, न्ही ल्हुइला सेम फ्रेटाङजी। धन्यवाद। म अब यसलाई चाहिँ नेपाली शब्दको अनुवाद गर्न चाहन्छु, मार्फत नै वाचन गर्न गइरहेको छु। धन्यवाद। बिचरी उनी अर्थात् बिचरी पाल्मो भनेर चाहिँ मैले मेरो कविताको शीर्षक दिएको छु। नेपालीमा चाहिँ यसरी लेखिएको छ। म रहेछु, तिमी रहेछौ, हामी रहेछौँ, त्यसैले त हामी भेटियौँ। म रहेछु, तिमी रहेछौ, हामी रहेछौँ, त्यसैले त हामी भेटियौँ। मेरो रहेछ, तिम्रो रहेछ, हाम्रो रहेछ, त्यसैले त हामी एक भयौँ। तिम्रो गाउँ, मेरो गाउँ, हाम्रो गाउँ, दुईटै गाउँ एक भयो। तिम्रो देश, मेरो देश, हाम्रो देश, हामी दुईको एक देश। तिम्रो मन, मेरो मन, यो जुनीको मन, त्यसैले त एक भयो। म भन्छु, म रहेछु, तिमी रहेछौ, हामी रहेछौँ, त्यसैले त भेटियौँ। मेरो जीवन, तिम्रो जीवन, हाम्रो जीवन, सुन्दर दुई जीवन। मेरो जीवन, तिम्रो जीवन, हाम्रो जीवन, सुन्दर दुई जीवन। मेरो मुटु, तिम्रो मुटु, एउटा मनको दुई मुटु। त्यही भएर त म भन्छु, मेरो विवाह, तिम्रो विवाह, हाम्रो विवाह, दुई मुटु एउटा मनको सङ्गम। तिम्रो विवाह, मेरो विवाह, हाम्रो विवाह, दुई मुटुको मनको सङ्गम। म रहेछु, तिमी रहेछौ, हामी रहेछौँ, त्यसैले त हामी भेट्यौँ। मेरो बच्चा, तिम्रो बच्चा, हाम्रो बच्चा, मनुष्य चोलामा जन्मिएको प्यारो बच्चा। मलाई पैसा, तिमीलाई पैसा, हामीलाई पैसा, घाँस मासलाई चाहिने यो पैसा। मलाई शिक्षा, तिमीलाई शिक्षा, बच्चालाई शिक्षा, त्यसैले त पैसा चाहिने यो समय। म रहेछु, तिमी रहेछौ, हामी रहेछौँ, त्यसैले त हामी भेट्यौँ। म रहेछु, तिमी रहेछौ, हामी रहेछौँ, त्यसैले त हामी भेट्यौँ। मेरो देश, म परदेश, पराईको देश, पैसाको लागि परदेशीको दिन। हाम्रो घर, मेरो घर, हाम्रो परदेशमा बनेको मेरो घर। बाउ मिस्त्री, बाउ मिस्त्री, म मिस्त्री, हामी मिस्त्री, हामीद्वारा बनाइएका हजारौँ बाकस। बाउ मिस्त्री, म मिस्त्री, हामी मिस्त्री, हामीद्वारा बनाइएका हजारौँ बाकस। त्यो काठे बाकस, त्यो बाकसभित्र मेरो मृत शरीर ढाकिएर आयो यो परदेशी जीवन। त्यो काठे बाकस, त्यो बाकसभित्र मेरो मृत शरीर ढाकिएर आयो। अब त हामी भयौँ धेरै टाढा। अब के भयो? म थिएँ, अब सपनामा मात्र थिएँ, रहेँ। म थिएँ, तिमी थियौ, हामी थियौँ।
हार्दिक नमन।
टासी देले। मेरो कविताको भाषा वातावरणको यो शाखा भाषा नेपाली भाषा। यसको शीर्षक छ सोच। अब सबैभन्दा पहिले त आफ्नै भाषालाई अगाडि बढाउन चाहन्छु है। मेरो सिर्जनालाई अगाडि बढाउने अनुमति चाहन्छु। एक खोखुचे छङ अघारी मुकुनमन टिङ्गो खाङमा मिटमा छ। एक चोमलुङमा चेछङ होक्थु सचोक माबी नन्दन चिङ्गो खाङमा मेटमा छ। एक होक्थु सचोक माछे चोमलुङमा छोङडा छोङमा नामडका लोन छुक्को खाङमा मेटमा छ। तेना कि आई अङकोङडा अङ तैचे विपरीत सानगेनबी ओन्न छिन्छ। साक आ हेलफेल मुछो, टिक आ हेलफेल मुछो, तेना कि हेलफेल मुछो, चिकपार हेलफेल मुछो। अकपोक हिम्सले एङदुङ छाप्ला आ, अकपोक हिम्सले छाप्ला आ एङदुङ छापो खेसा। अन होन अन थम्बु अन होन अन थम्बुङ टुङ छुङ्गु खाङ्गबा अन होन अन थम्बुङ खाप्न छुको मन खाङ्गबा। अपने बक हिलिङ चेखेसा चलो मु छोकुम छोङला भो खेसा आ छोङला भो खेसा पेनछेको। अब यसलाई म नेपालीमा अनुवाद गर्न चाहन्छु। यसको शीर्षक, अघिको शीर्षक पिठमा थियो भने यसको अहिलेको नेपालीको शीर्षक यसको चाहिँ सोच। यी नदीहरू एकपटक टक्क एक टक अडेको हेर्न मन छ। यी सगरमाथाहरू समुद्रका तटमा ओर्लिएको हेर्न मन छ। यी समुद्री तटहरू सगरमाथाको उचाइमा उक्लिएको हेर्न मन छ। किन आज मन मथिङ्गलहरू विपरीत ध्रुवमा चलायमान छन्? किन आज मन मथिङ्गलहरू विपरीत ध्रुवमा चलायमान छन्? कसले चलायो? केले चलायो? किन चलायो? कसरी चलायो? एक पागल कविले कविता लेखे जस्तो देश दुखेको हेर्ने, देश रोएको नदेख्ने अदेखा नेतृत्व जस्तो चलायो मन केले चलायो, चलायो मन केले चलायो, सिबल भुवा जस्तै मन चलायो। धन्यवाद। आनन्द सेवा।
पुस्तकहरूको चाङ थुपार्नुभन्दा एउटा उन्नत रचना मूल्यवान हुन्छ। नयाँ कविता भन्न मन लागेको थियो, तर आज पुरानै जुरेछ भन्नलाई। कविता मात्रै वाचन गर्ने अनुमति पाएको हुनाले मैले कवितामै जान चाहेँ पहिले। मेरो कविताको शीर्षक छ दन्त्यकथा। एका देशमा एउटा सानो देश थियो, त्यहाँ के थिएन सब थोक थियो। एका देशमा एउटा सानो देश थियो, त्यहाँ के थिएन सब थोक थियो। तराई पहाड हिमाल, प्रकृतिको भण्डार विशाल, बहुजाति बहुभाषी संस्कृतिको सङ्गम सञ्जाल, त्यहाँ के थिएन सब थोक थियो। कहिले झ्याम्म कहिले सिङ्रिङ्ग रुख थियो, कहिले झ्याम्म कहिले सिमरिङ्ग रुख थियो, कहिले छायामा बसौँ बसौँ जस्तो, कहिले काटेर पोलौँ पोलौँ जस्तो त्यहाँ एउटा रुख थियो। कहिले पारिलो कहिले रापिलो घाम थियो, कहिले पारिलो कहिले रापिलो घाम थियो, जाडोमा ढाड सेकाउँ सेकाउँ जस्तो, गर्मीमा धारे हातले देखाउँ देखाउँ जस्तो त्यहाँ एउटा घाम थियो। त्यहाँ के थिएन, सब थोक थियो। बजाउनलाई घन्टा थियो, बजाउनलाई घन्टा थियो, तर झुन्ड्याउनलाई लन्ठा थियो, तर झुन्ड्याउनलाई लन्ठा थियो। काट्नलाई हँसिया थियो, काट्नलाई हँसिया थियो, तर्साउनलाई हथौडा थियो। घाम पानी छल्नु पर्दा छाता हुन्थ्यो, त्यही छाता बुढ्यौलीमा लौरो बन्थ्यो। पढ्नेलाई कलम थियो, पढ्नेलाई कलम हुन्थ्यो, पढ्नेलाई कलम हुन्थ्यो, त्यही कलम हत्यारालाई भाला हुन्थ्यो, त्यही कलम हत्यारालाई भाला हुन्थ्यो। त्यहाँ के थिएन, सब थोक थियो। कहिले ओझेल पारेर रुखले सताउने, कहिले ओझेल पारेर रुखले सताउने, कहिले खडेरी लगाएर घामले तताउने, कहिले घन्टा बजाएर कान चपाउने, कहिले हँसिया हथौडाले उधुम मचाउने। न घाम न पानी छाता थन्की गयो, व्हिलचेयर आएपछि लौरो पनि पल्सी गयो। सुँगुरहरूलाई पनि सुतेरै पुगेछ, सुँगुरहरूलाई पनि सुतेरै पुगेछ, लठुवा गोरु चाहिँ जोत्या छ जोत्या छ, लठुवा गोरु चाहिँ जोत्या छ जोत्या छ। गधाहरूको भयो कुरै नगरौँ, गधाहरूको भयो कुरै नगरौँ, कहिले ढिकिच्याउँ ढिकिच्याउँ, कहिले काँचै खाउँ काँचै खाउँ। भारी नपुगेर हो कि खाङकी नपुगेर हो, कहिले आची खाउँ कहिले लादी खाउँ, त्यहाँ के थिएन, सब थोक थियो। कन्याउनलाई लुतो थियो, माला लगाउनलाई जुतो थियो, कन्याउनलाई लुगो थियो, माला लगाउनलाई जुतो थियो, झुक्क्याउनलाई भाषण र नारा थियो, घाँटी रेट्नलाई कानुनको आरा थियो, घाँटी रेट्नलाई कानुनको आरा थियो। ठग्नेहरूको सही चलेकै छ, सक्नेहरूको रोटी पाकेकै छ, ठग्नेहरूको सही चलेकै छ, सक्नेहरूको रोटी पाकेकै छ। जोगीहरूको लागि मागी खाने थाल छ, भैँसीहरूको लागि ढलीमली गर्ने आहाल छ। युवाहरू विदेश लामा लामा छ, सबैको भरिबिजोक, कसैलाई मालामाल छ। गुरु अझै दन्त्य कथा सुनाउँदै हुनुहुन्थ्यो, एका देशमा एउटा सानो देश थियो, त्यहाँ के थिएन, सब थोक थियो। हस्, धन्यवाद।
धन्यवाद कलाईलाई। यसै गरी अबको यो प्रशंसा पत्रद्वारा सम्मान गरिदिनको लागि म पारभान राई भाइलाई अनुरोध गर्दै यस पछाडिको तयारीको लागि कलावती खवासलाई खवास गीतको तयारी अवस्थामा ल्याइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी त्यस पश्चात शान्तले
एक छात्र हुँ र आज यस कार्यक्रममा म मेरो मातृभाषा बातावा भाषामा आफ्नो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ एकताना जित्याङ। यसलाई नेपालीमा भन्नुपर्दा एकतामा जित्छ र मेरो कविता यस प्रकार छ। खाकोइ अक्चोटियावा आमको याली गोया टटो तुलखाना बुङबाजी हो रकाइला आम ठुलो पारा हो। अङ्कान्छा बुङबा चिनिन अकायङ चिन्तिन चिन्ने होला अङ्कान्छिला मान्टोङमा तर टोङी तिङ जीवन आनको वालेन ओचोला इन्ने मेटिन्ने क्षमाकार्सा मानको दिते होला।
तोङिनकी योङिनने आखिरादा एकजा दाङना याआङ आन कोचामादा। आलाङने सेवा। धन्यवाद।
कलावती खवासज्यूलाई गीतको लागि तयारी अवस्थामा रहन।
आब हमे खवास समाज परिषदके प्रतिनिधित्व गोटा खवास भाषाके गीतिया के दिसे तैका बात सुनेको चाहछु। उठ गे उठ दाई बहिन संग, उठ गे उठ दाई बहिन संग, हके लागि लडे पर्ते सब कोई हमरा संग, हके लागि लडे पर्ते सब कोई हमरा संग। जाग गे जाग तोरा भ्यासम, जाग गे जाग तोरा भ्यासम, हके लागि लडे पर्ते सब कोई हमरा संग, हके लागि लडे पर्ते सब कोई हमरा संग। उठ गे उठ। दारू भाङ खेते खेते सारा दिन बीती गेले, चुल चौका करते करते गोटेर उमेर ढली गेले। ओ दारू भाङ खेते खेते सारा दिन बीती गेले, चुल चौका करते करते गोटेर उमेर ढली गेले। नेपालमा के बेटी छे कि हमरा सी गर्व करम, नेपालमा के बेटी छे कि हमरा सी गर्व करम, माँ के खुशी के लागि हमरा सी संघर्ष करम, माँ के खुशी के लागि हमरा सी संघर्ष करम। उठ गे उठ दाई बहिन संग, उठ गे उठ दाई बहिन संग, हके लागि लडे पर्ते सब कोई हमरा संग, हके लागि लडे पर्ते सब कोई हमरा संग। नहीं भूल हमरा सी विदेशी पहिरन में, जे हमरा सी के करी भी जीवन में। हो नहीं भूल हमरा सी विदेशी पहिरन में, जे हमरा सी के करी भी जीवन में। बचा के राखम सब कोई आदर संस्कार के, बचा के राखम सब कोई आदर संस्कार के, जोगा के राखम सब कोई रीति रिवाज के, जोगा के राखम सब कोई रीति रिवाज के। जाग गे जाग तोरा प्यासम, जाग गे जाग तोरा प्यासम, हके लागि लडे पर्ते सब कोई हमरा संग, हके लागि लडे पर्ते सब कोई हमरा संग। हमे
र यस गीतको लागि सहयोग गर्ने
खुसी शब्द आफैमा पूर्ण छ। हामीले जन्मेदेखि अन्तिम अवस्थासम्म खोजेको खुसी नै हो। कारण विभिन्न होला, माध्यम विभिन्न होला, जीवनले खोजेको खुसी नै हो। म खुसी कविता लिएर यहाँ उपस्थित भएको छु र आज मलाई यहाँसम्म ल्याइदिन सहायता गर्नुहुने दिदीलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। खुसी त मलाई त्यति बेला मात्र मिल्छ, खुसी त मलाई त्यति बेला मात्र मिल्छ, जति बेला मेरो कारणले अरूको अनुहार पनि मुस्कुराउन थाल्छ, जति बेला मेरो कारणले अरूको अनुहार पनि मुस्कुराउन थाल्छ। खुसी त म त्यति बेला थिएँ, खुसी त म त्यति बेला थिएँ, जति बेला म अनि संसारप्रतिको मोहमा फसेकै थिइनँ, म अनि संसारप्रतिको मोहमा फसेकै थिइनँ। जति जति संसारसित नजिकिँदै गएँ, जति जति संसारसित नजिकिँदै गएँ, त्यति त्यति खुसी मदेखि टाढिँदै गएछ, त्यति त्यति खुसी मदेखि टाढिँदै गएछ। अनायासै बिउजिन्छु, रोकिन्छ श्वास एकैछिन, अनायासै बिउजिन्छु, रोकिन्छ श्वास एकैछिन। लाग्छ प्रकृति पनि मलाई हेरेर हाँसिरहेको छ, लाग्छ प्रकृति पनि मलाई हेरेर हाँसिरहेको छ। ऊ मौनमा छ, म भौतारिरहेको छु, ऊ मौनमा छ, म भौतारिरहेको छु। ऊ आफूभित्र संसार पाएर मस्त छ, म संसारसित आफूलाई किन्न पाएर मस्त छु। ऊ आफूभित्र संसार पाएर मस्त छ, म संसारसित आफूलाई किन्न पाएर मस्त छु। तर मेरो खुसी क्षणिक छ, ऊ निरन्तर आफ्नो खुसीमा बगि नै रहन्छ। मेरो खुसी क्षणिक छ, ऊ निरन्तर आफ्नो खुसीमा बगि नै रहन्छ। म उसलाई भेट्न दौडन्छु, ऊ मलाई सन्देश छर्दै जान्छ। म उसलाई भेट्न दौडन्छु, ऊ मलाई सन्देश छर्दै जान्छ। म त मानव बने तर कर्तव्यलाई बिर्सेछु, म त मानव बने तर कर्तव्यलाई बिर्सेछु। ज्ञान बुद्धि र विवेकले भरिएर पनि गलत कर्म नै दोहोऱ्याइरहन्छु, ज्ञान बुद्धि र विवेकले भरिएर पनि गलत कर्म नै दोहोऱ्याइरहन्छु। के नै अर्थ रह्यो र मानव बनेको, के नै अर्थ रह्यो र मानव बनेको, आफ्नो खुसी बेची बेची खुसी नै किन्न दौडिरहन्छु, आफ्नो खुसी बेची बेची खुसी नै किन्न दौडिरहन्छु भने। धन्यवाद।
प्रशंसा पत्रद्वारा सुशोभित गरिँदै।
र बेलबारी साहित्य संस्थाप्रति र साहित्यकार र धरानका युवा जाति विकास केन्द्र र कानको व्यक्तिगत तर्फबाट एकमुष्ट सेउपाका धरान र अघि नै उद्घोषकले भूमिका नबाँधिकन आफ्नो कविता सिधै वाचन गर्नुभएको हुँदा म कविता वाचन गर्नतर्फ लागेको छु। र कानको कविताको शीर्षक कानको मनको व्यथा हाँसुई रिपाङका मेरो मनको दुःख कसले सुनाऊ भन्ने कविताको शीर्षक लिएर म मेरो कविता वाचन गर्न गइरहेको छु। कानको कविताको शीर्षक कानको मनको व्यथा हाँसुई रिपाङका। हेथे फम्पाका या मनको व्यथा हाँसुई हिपाङका, हेथे ही या मन लिता व्यथा हाँसु माबुझी पुगे, हाँसु माबुझी पुगे का हिसा दामादा दोते धिगिला। लाम्फाको माया कानको हिंसा हिगाहे खुसी दङ खुसी, कानको लाम्फाको माया हिंसा हिगाहे खुसी दङ खुसी। हेथे टिका पाराते लोगा माया निनाक दोते, हेथे टिका पाराते लोगा माया निनाक दोते कालो कासेन थामा तुगाखे वा माया फिके दोते। माया ते खालिङ धातेका किनै हिगाहे, माया ते खालिङ धातेका किनै हिगाहे, कानको माया हिंसा हिगाहे, कानको माया हिंसा हिगाहे। हेते खालगा फम्पाते निमुर मिसिया झापाङ, हेते खालगा फम्पाते निमुर मिसिया झापाङ र कानको एगा कासेङ कानको माया कासेङ दम भिपी इदे झोला भरि, कानको माया कासेङ दम भिपी इदे झोला भरि। नानी एक्लाङ सिली र हिरी बनाइते नानी, नानी एक्लाङ सिली र हिरी बनाइते नानी, कानको माया स्क्याङ हिगाखे, कानको माया स्क्याङ गाखे हाँसु तोफा मारेका। मेरो माया यस्तै थियो, म कसैसँग हात गर्दिनँ। काबुत ध्यान दिएर, काबुत ध्यान दिएर माया पकाइ हिँड्दा म पनि मान्छे त हुँ, म उसलाई माया गर्दिनँ। र एदै दुनियाँ धोका पिए, एदै दुनियाँ धोका पिए, हाँसोको बुझेका मान्थ्यो, धोका पिराबो माया कासेङ, धोका पिराबो माया कासेङ, होमी कानको नर्सेङ, इदे मन लिताको व्यथा हाँसु हिपाङका, इदे मन लिताको व्यथा हाँसु हिपाङका। धन्यवाद।
सबैलाई नमस्कार। अनि हाम्रो राजवंशी भाषालाई पनि गोर लाग्यो भन्छ। छिपी किन्ना लिपी पिटी पाते किनासु केतेक माछ मारी गोरे बिनु झोला भरि। छिपी किना लिपी पिटी पाते किनासु केतेक माछ मारी गोरे बिनु झोला भरि। माछ नि मारेछु हेरेछु बा र जबर खानले फेर आके हात। आषाढे रुमिनु धान साउने माइ उठो, छाबारी करनाइरे बन्धु दिए दापुरो। नमस्ते।
बेलबारी नुवासासीज्यू, म राजवंशी एकटा तार जातिगोष्ठीर भाषा गीत दिबार ताने। जाति महान कान्ते डाडानी रले
हेगे बसिया।
बाबा नेपालीमा चाहिँ मेरो बाबा। अलि तल। एक मान्छे काना संसार एदा बाजकाई आङा संसार एदा बाजे निहा रहरे सवाजकाई मा बाजकाई इक्लाहु माला एदा मा मान्छकाई लोक कानु खाचाइ कति हो कति कानु लाके मेटा बाजकाई बिरा। बाबा आङा खडेरी लाका जिन्दगी भरि हिक्दैनी, आङा बेस डाहारी अङ समय एदवाना घडी हिक्दैनी। आङा बेकामना रही निहा का लाके खोडलका छाला की मलम, निहा रोशनी संसार के एमबी बलम। एन इना भी सम्झारे बाबा निहा आन्यानो की छा आङा लागि चिन्ता लागे रसारका निहा खनु। मान्छा 9 महिना कुनु इका आङा आयो हिके, तर निहा गाछ खान काइकी जनावर काकी इना उटी इलानु नहिका निन्दो हिक्दैनी बाबा। निन पित्यार काइकी आङा लागि खुसी केन्दकाई निन एकना डाहारी अम्बकाइकी आङा पैताला पछा बाजकाई चरलका जुत्ता चरलका चप्पल ओचेते आङकाई गोटे दिना आङा भने हिल स्यान्डल बेसु जुला थरी थरी केन्दकाई बाहिर माखारा सरका निङा खन उल्लानु चुम सरह लुका बाजकाई एन्दा एन माख एन्दा बाबा। खलिया हेक्का मान्छका भरी पनि उज्यालो मन लागे छोरी निका एन्दा चाहिँ जाने नि बा निन हिक्दैनी बाबा। आङा सफरका निहा मान्ना रही, निहा गोटे काम आङा साथ मन्ना रही, निहा उल्ला उज्यालो कामना सपना रही। आउने तो उमेर आफू तो उमेर लागे पनि साथी लागाई एन काम निहा बुढेसकालकी लागि निहा बहिनी एकचोटि खुसी ओदना रही। आउने तो गोटे दिना प्रयास ननेनी बाबा। एङा एक दिना बेस एक दिना गर्व ननेनी बाबा एन्दा। धन्यवाद।
जुन ज्ञान खतम प्रवृत्ति असर सोन बढेले क्रम बहुत है। आदमी की दुनिया में जीवन बिताना मुश्किल है। नै भेटो नै त कहो तर विश्वास गरेले मुस्किल है। नै भेटो नै करबो तर विश्वास गरेले मुस्किल है। मजा के दुनिया जहाँ टाइम बढ़ाए और राखे मुस्किल है। आदमी की दुनिया में जीवन बिताना मुस्किल है। भक भक दिला ई मन जहाँ रोएर गिराए मुस्किल है। भक भक दिला ई मन जहाँ रोड गिराए मुस्किल है। असगरे बैठ के कपार उठाके कांदे मुस्किल है। आदमी के दुनिया में जीवन बिताए मुस्किल है। पुर्खा के जोगावल धर्म संस्कृति ई ज्ञान बचाए मुस्किल है। पुर्खा के जोगावल धर्म संस्कृति ई ज्ञान बचाए मुस्किल है। विदेशी संस्कृति अपनाए के अपन संस्कृति के कपड़ा लगाए मुस्किल है। आदमी की दुनिया में जीवन बिताए मुस्किल है। आदमी की दुनिया में जीवन बिताए मुस्किल है। एक एल सौकर्य दर्द दुख दर्द सहेके क्षमता विकास करेल मुस्किल है। यी घायल सब करे दुख दर्द सहेके क्षमता विकास करेल मुस्किल है। पैसा नै भइके जीवन के लागि एक छाक टारेल मुस्किल है। आदमी के ई दुनिया में जीवन बिताएल मुस्किल है। आदमी के ई दुनिया में जीवन बिताएल मुस्किल है। धन्यवाद।
हामीहरूलाई प्रोत्साहन गर्नुभएको छ, खुसी लाग्यो। र यस्ता कार्यक्रमहरू भइ पनि रहनुपर्छ, जसले गर्दा हाम्रो भाषा जगेर्ना हुन्छ। मलाई नेपाल भाषा अर्थात् नेवारी भाषा आएको कारणले नै मैले आफ्नो भाषालाई जगेर्ना गरौँ भन्ने हेतुले नै मैले कलम चलाएको हो। र एउटा गीत रेकर्ड पनि छ, जसलाई प्रार्थना शाक्यले आवाज दिएकी छिन्। अब म धेरै नबोलिकन एउटा नेपाल भाषाबाट कविता भन्न गइरहेको छु। छु नाय न्ह्यःने अ जुहेमा। मैले यो कविता चाहिँ बाल आश्रममा पहिलोचोटि जाँदाखेरि त्यो बच्चाहरूलाई देखेर एकदम मेरो मन रोयो। त्यस बेला के भयो भने त्यो बच्चाहरूलाई के घरको संरचना कस्तो होला, यो आफन्तहरू कस्तो होला पनि थाहा छैन जस्तो लाग्यो मेरो अनुभूतिमा। किनभने अब सानसानोमा राखेको हुन्छ बाल आश्रममा। अनि त्यो देखेर नै मैले यो कविता सिर्जना गरेँ र त्यो लोगो त्यहाँ सीता आमासँग यसो हेरेँ, अनाथ आश्रम देखेँ विराटनगरमा। अनि त्यो किन त्यो बच्चाहरूलाई अनाथ भनिएको होला? अनाथ त हो नै, हुन त आमा बाउ नभएको त उनीहरू जन्म लिएको त होइन, अनाथ त नहुनुपर्ने हो, तर पनि किन त्यो भन्नु त्यो शब्द भनेर मलाई एकदम नराम्रो लागेर मैले सीता आमासँग पनि विनम्र अनुरोध गरेँ, आमा यो अनाथबाट बाल आश्रम राख्दा कसो होला भनेर मैले भन्दाखेरि उहाँलाई पनि यसो चसक्क लाग्यो मनमा र त्यहाँदेखि उहाँले पहल गर्नुभयो र आज पूर्वाञ्चल बाल आश्रम भयो त्यो नाम। मलाई खुसी लाग्यो। त्यो बच्चाहरूलाई मलाई अनाथ भन्दा एकदम नराम्रो लाग्ने मलाई चाहिँ। त्यसै सन्दर्भमा मैले त्यो अको अगाडि के नाथ, अको अगाडि के नाथ, नाथको अगाडि के अ हुनै पर्ने भनेर मैले लेखिएको यो अनाथ भनेपछि नाथको अगाडि अ राखेर नै अनाथ भयो। त्यसै सन्दर्भमा मैले लेखेको कविता हो यो। मा, बा, कका, काकी, पाजु, मजु, निनी, पाजु, थला हँ, अय त सुना सुदा धा। अब निनी पाजु सबै हाम्रो छ नि है भन्ने उहरू मतलब तर कसलाई भन्ने, अब उनीहरूलाई त थाहा छैन। यसै सन्दर्भमा सुयात गन थाके लागेको जी अनभिज्ञ सुन मधुम नाथया न्ह्यःने अ स्वाम मनु खजी जी बुखुन पक्का न माया खुसी रहर लको जाई ख। इतिहासे बाया ख्वाले खुसिया बुट्टा ज्याया चुन जुइम जी नाथ न्ह्यःने अ उपहास जोना वयाको हुनी जी जिमी बाया मतिना जुइ मखु खला मा ला सक्षात द्य हे ख जिगु निम्ति ऐन बिलोना जक जुयाबिल। अब आमा बुवा त मेरो लागि भगवान हो, तर पनि अब उहाँहरू एउटा बिलोना मात्र भइदियो थिए, आज छैन, मैले देख्न पाइनँ। यसै सन्दर्भमा आखिर माया मचा छेया लाल पूर्जा ला खजी, लाल पूर्जा हो नि म त आमा बाउ। मनुतय छे वे त हताहता चागु खनेजी छे गुज्यागु जुइ सु गथे याना चुनि हुई छेया संरचना गुज्यागु जी अनभिज्ञ जी बसाया कल्पनाए दुनेबले तनाबी याक चाया परिवेश कया हो तना होंगु हली न्याप्ले जित खिउसे चो गन जी बाया विस्मृतिया छाल्छ महु अक्सिजन यक्क न धका जिमी मान जित वंगले सीमा किचलाके याक तोता बिउगु हँ। अहिले बच्चाहरूलाई अनाथ बच्चा सानो सानो बच्चाहरूलाई चाहिँ आफूले जन्माएर कोही गोठहरू बिरुवामा पनि राख्ने चलन छ हुनाले परिवेश होला उहाँको, अब केही होला कारण। अब त्यसपछि किन मलाई यो अक्सिजन के धेरै खुवाएर खानु भनेर राखेको हो त भनेर भनिएको यो। उगुए हिनिसे नाथ नाप लाए सतिके मफुगु छाय् जुइब्यु जन्मकर्ताजी ब्वलंगु स्वये मफु। किन मेरो जन्म मेरो आमा बाउले हेर्न नचाहेको? लिसः पियाच्वना जि अय् सुपाख जि हे मस्यू। लिसः पियाच्वना जि अय् न सुपाख जि मस्यू। त्यो प्रश्नको प्रतीक्षामा छु म। सुबास, धन्यवाद।
भाषा चाहिँ आउँदैन, त्यही पनि मैले प्रयास गरेर चाहिँ झ्याउरे लयमा तामाङ भाषाबाट कविता लिएर आएको छु। मेरो कविताको शीर्षक रहेको छ भाषा लाबारी मुसेना, भाषा मेरो पहिचान। तामाङ भाषा मुसेना तामाङ भाषा मुसेना लाबारी, माफ गर्नुहोला। तामाङ भाषा मुसेना लाबारीमा भएको बा रोसको बाना रमाइलो लाबन डम्फुरी भाषा बा। भाषा चाहिँ हाङला असाध्य अमूल्य मुला। भाषा हन्छे मुसेबा सदन मिहिला दान्छ्याला। सभ्यतान बा ग्रिक साध्य भाषा चाहिँ गहना। भाषा सोसाका ह्यानी शोभा अस्तित्व टिला। सेमला तामा अभिव्यक्त लाबा भाषा। भाषा न्याहाङरी मुला बेनोन सेम हाज्याङ भाषा। सेमथिना लाबा एना लाबा भाषा लाग्या दबो। ज्यानारे सेवारी लोकबा उज्यालो घेमिबो। गतेनोन भाषा भाषी दुगु गित मुख्य तामाङ। भाषा संस्कृति जोगावला सधैँ ग्यातो आज्याङ। भाषा संस्कृति जोगावला सधैँ ग्यातो आज्याङ। धन्यवाद।
शान्तिभूमि नेपाल, ज्ञानभूमि, तपोभूमि, शान्तिभूमि नेपाल, जन्मभूमि, कर्मभूमि, मातृभूमि, जय नेपाल, मातृभूमि, जय नेपाल। मेरो एउटा अर्को सानो छोटो कविता छ, म भन्न चाहन्छु। मेरो कविताको शीर्षक छ तुई। तुई भन्नाले तिमी। राजवंशी भाषामा तुई भन्नाले तिमी बुझिन्छ। म प्रस्तुत गर्न चाहन्छु। मोर लिए दिलेर धड्कन भी तुई, मोर लिए दिलेर धड्कन भी तुई, जिन्दगी वरदान भी तुई, स्वाभिमान भी तुई, अभिमान भी तुई, तुहे जिन्दगी तुहे बन्दगी, मोर खुसी मित भी तुई। तिमी नै जिन्दगी, तिमी नै धड्कन, मेरो लागि स्वाभिमान पनि तिमी, अभिमान पनि तिमी, तिमी नै जिन्दगी, तिमी नै बन्दगी, मेरो खुसीको मित पनि तिमी। मोर लिए सपना भी तुई, कल्पना भी तुई, नियत भी तुई, हर भर याद भी तुई, तुहे हाल तुहे
शाही नाम पर्यो चापागाई छर, विनोद शाही नाम पर्यो चापागाई छर, विराट चोक शान्ति टोल हालको बस्ने घर। षडानन्द मावि दिङ्लाबाट अमरदह मङ्गलसिंह मावि झरे, षडानन्द मावि दिङ्लाबाट अमरदह मङ्गलसिंह मावि झरे, मङ्गलसिंहबाट फेरि जनता मावि हरैचा फसामा झरे। 73 चैत्र 12मा मेरो पेन्सन पाएको, 73 चैत्र 12मा मेरो पेन्सन पाएको, 41 वर्ष 5 महिना 7 दिन साँच्चै बिति गएको। सभाध्यक्ष महोदय सबै सज्जनहरूलाई, सभाध्यक्ष महोदय सबै सज्जनहरूलाई अभिवादन गर्दैछु म यो शिर झुकाई। कविताको शीर्षक छ लौ न म को हुँ, साहित्य प्रेमी जिज्ञासु मात्रै बाँकी म हुँ। अब मेरो कविता सुरु हुन्छ। म को हुँ मैले चिन्नै सकिन, म को हुँ मैले चिन्नै सकिन, मनका दिव्यता खोल्नै सकिन, इतिहास के हो वंश के हो मेरो, खोज्दैछु अहिले लगै सेरो फेरो। सपना थियो के हुँदैछ अहिले, आत्मा परमात्मा बुझिन मैले, सज्जन र दुर्जन कति छन् हजार, नाटक रच्न आएछौँ बजार, स्वार्थ र दम्भ बढेको छ जन्मा, रोदन र पीडा असङ्ख्य ती मनमा, ज्ञान र विज्ञान जान्नै सकिन, आध्यात्म बाटो बुझ्नै सकिन, छोरा छ सुन्दर प्रकृति छ राम्रो, अझ सुन्दर पार्ने कर्तव्य हाम्रो, बोलीलाई काममा बदलाउन आज।
प्रतिनिधिज्यूहरू, पत्रकारविदहरू र यहाँ उपस्थित हुने सम्पूर्ण।
हाम्रो राजवंशीबाट नमस्कार है। बन्दगी बन्दगी भनेको नमस्कार बन्दगी। र म राजवंशी कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ बैरागी मन, यानि कि नेपालीमा वैराग्य मन क्या, त्यो त बुझिहाल्नु होला वैराग्य मन भनेको। केतेक काङ्गोर बैरागी मन, केतेक लोइगिरा बोरे बैरागी मन, केतेक काङ्गोर बैरागी मन, केतेक लोइगिरा बोरे बैरागी मन, काहीँ देखे
यस कार्यक्रममा सहभागीको रूपमा उपस्थित हुनुभएका विभिन्न भाषाका कविता लिएर त्यसलाई प्रस्तुत गर्नका निम्ति उपस्थित हुनुभएका सर्जकहरू, बेलबारी प्रज्ञा प्रतिष्ठानका पदाधिकारी लगायत अन्य सदस्यज्यूहरू, पत्रकार मित्रहरू, यहाँहरू सम्पूर्णमा म बेलबारी नगरपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट समेत हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरी आज विभिन्न भाषामा सायदै कसैले पहिलोचोटि होला, कसैले दोस्रोचोटि होला, कसैले आफ्नो प्रखर कविताहरू समेत यहाँ प्रस्तुत गरेर जानुभएको छ। हाम्रो देशमा जति भाषाहरू छन् ती भाषाहरू सबै समृद्ध छैनन्। भाषाहरू समृद्ध बनाउनका निम्ति बोलेर मात्रै हुँदैन, त्यसको साहित्यिक क्षेत्रमा कविताहरू, कविताका पुस्तकहरू, गीतहरू, अन्य साहित्यिक विधाहरू कति प्रकाशन भएको छ, त्यसको स्तर कस्तो छ, त्यो सबै सँगसँगै भाषाभित्र प्रयोग भएका शब्दहरू कति लाख छन्, त्यो सबैको हिसाबले भाषालाई समृद्धशाली भाषा भनिन्छ। नेपाली भाषा धेरैको माध्यम भाषा, राष्ट्रिय भाषाको रूपमा विकास हुँदै आउँदा यसको समृद्धि पनि बढ्दै गएको छ। नेपाली भाषापछि हाम्रो देशको साहित्यिक अन्य विविध क्षेत्रले समृद्ध भाषाको रूपमा हेर्ने हो भने नेपाल भाषा अर्थात् नेवारी भाषा, मैथिली भाषा, भोजपुरी भाषा, यी तिनवटा भाषाहरू अगाडि छन्। संस्कृत भाषा आफैमा सबैभन्दा महत्त्वपूर्ण ज्ञान, गुण र सिर्जनाले भरिएका किताबहरू पर्याप्त छन्, तर बोलीचालमा भाषामा प्रयोग नभएको कारणले सबैले बुझ्न नसकेको अवस्था छ। संस्कृत भाषा बोलचालबाट हट्यो, हामीले बोल्न छोड्यौँ, नबोलेपछि बुझ्ने कुरै पनि भएन। अनि त्यो चाहिँ किताबमा मात्रै पढिने भाषाको रूपमा रह्यो। त्यसको पछाडि हेर्ने हो भने जतिखेर संस्कृत भाषाका सर्जकहरूले रचना गरे त्यसको ज्ञान महत्त्व अत्यन्त ठुलो थियो, तर त्यही कुरा सबैले सिक्दछन्, जान्दछन् भनेर सबैलाई त्यो भाषा प्रयोगमा नआउनाले भाषा आजको त्यहाँ राई बस्ती निकै ठुलो थियो, तर त्यहाँका ती राईहरू मात्रै लेख्ने मात्रै राई थिए, उनीहरू राई भाषा कोही पनि जान्दैनथे। पूजाआजा गर्नेमा त्यो पुजारीले बाहेक अरूले जान्दैनथे। अनि त्यहाँ अरू पनि मगर, तामाङ, छेत्री, बाहुन सबै भाषा बोल्नेहरू, के अरे नेपाली भाषा बोल्ने मात्रै थिए। अनि त्यही राईले के भन्थ्यो भने अर्को पल्लो गाउँको राई आएर राई भाषा बोल्दाखेरि ए यो मान्छे खाने भाषा किन बोलेको भन्थ्यो। तपाईँहरूले मान्छे खाने भाषा देख्नु भएको छ? त्यो भनाइ अहिले पनि मलाई चित्त बुझेको छैन। एउटा आफू राई भएर राई भाषा बोल्न नजान्ने, अर्को राईले त्यो राई भाषा बोल्दा त्यो राईले चाहिँ त्यो मान्छे खाने भाषा किन बोलेको, उसले नबुझ्ने बित्तिकै त्यो मान्छे खाने भाषा हुन्छ। हिजो पञ्चायती व्यवस्थाको यो एउटा नमुना हो। त्यसैले मान्छे खाने भाषा हुँदैन, भाषा मान्छेको आफ्नो सम्पत्ति हुन्छ। त्यो भाषा त्यसै सिर्जना भएको छैन, पुर्खाहरूले बोलिल्याएको र त्यो भाषाभित्र आज तपाईँहरूले जतिजनाले कविता सुनाउनु भएको छ, यो कविता तपाईँहरूको आफ्नो रचना छ, सिर्जना छ। तर यो हरेक भाषाभित्र साहित्य छ, चाहे त्यो मुन्धुमको हिसाबबाट होस्, चाहे त्यो कुनै त्यसभित्रको शास्त्रीय क्लासिकल कुरा त्यो मगरभित्र पनि छ, गुरुङभित्र पनि छ, तामाङभित्र पनि छ, राजवंशीभित्र पनि छ, सबै भाषाभित्र छ। त्यो क्लासिकल भाषा सँगसँगै तपाईँहरूले उजागर गर्नुपर्छ र त्यसभित्र भएका व्याख्या, एउटा धामी पुजारीले गाउने गीतदेखि लिएर अन्य क्षेत्रमा गाइने गीत र पुराना कुराहरूभित्रको शास्त्रीय कुरालाई समेत उजागर गर्न सक्नुपर्छ। त्यो लिखित दस्तावेजको रूपमा छैन। त्यो सँगसँगै हरेकले आफ्नो भाषालाई समृद्ध बनाउनका निम्ति, अर्थात् भाषालाई धनी बनाउनका निम्ति, भाषालाई बलियो बनाउनका निम्ति तपाईँहरूले गीत, कविता, लेख, कथा आदि इत्यादि साहित्यको क्षेत्रमा स्थापित गर्नुपर्छ। अनि हाम्रो भाषा, धेरै भाषाहरू लोप भइसकेको अवस्था छ र लोप हुने अवस्थामा छ र ती भाषाहरूलाई जगेर्ना गराएर नेपालको भाषाको क्षेत्रमा एउटा सम्पत्तिको धनी जस्तै भाषाको धनी बनाउनु पर्ने हाम्रो जिम्मेवारी हो। यो चाहिँ विशेष गरी यो बेलबारी प्रज्ञा प्रतिष्ठानले बेलबारी, मोरङ र झापा समेतबाट विभिन्न भाषामा रहेका सर्जकहरूलाई यहाँ आमन्त्रण गरेर प्रस्तुतिकरण गरेर सबैलाई एउटा उत्साह र हौसला प्रदान गर्न सफल भएको छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले यहाँहरूले हाम्रो भाषालाई बलियो बनाउनका निम्ति भोलि गएर यो भाषाले के हुन्छ र के गर्छ र यहाँ कविता लेखेर के हुन्छ र भनेर हुँदैन। तपाईँहरूले आफ्नै भाषाभित्र उत्कृष्ट कविता लेख्नुभयो भने त्यही विभिन्न भाषामा अनुवाद हुँदा संसारकै उत्कृष्ट कविता पनि हुन्छ, संसारकै उत्कृष्ट गीत पनि हुन्छ। नेपालीमा लेख्दा
धन्यवाद र यस पछाडि उहाँलाई स्वागत।
म आएँ है भन्ने एउटा कल्चरल सङ हो यो। यो गीत स्वीकार्नुहोस्, धुमाल भाषाको गीत।
पूर्णि दोखेले साङ्ले बिचटक बनभरि भरिसा आले।
भगवानको लेखेका, भगवानको लेखेका,
गिसी।